गीतै गाउँदा पनि कन्ट्रोभर्सी भन्छन् क्या दिदी, पूर्वपतिको लागि गीत निकाली भन्छन् क्या। मैले अब कस्तो चाहिँ गीत निकाल्नु भन्नु त, मैले लभ सङ निकाल्यो भने नयाँ पोइ खोजी होला भन्छन् होइन। अनि मैले स्याड निकाल्यो भने कति त्यसलाई मात्रै सम्झे कि अगाडिबाट भन्छन्। मैले मुभ अनवाला गीत निकाल्यो भने तेरो त्यही एटिट्युडले गर्दा तैँले यस्तो भन्छ। म गीत पनि अब नगाउनु, म के भजन मात्रै गाउनु दिदी, म त मर्दा।
मान्छेमा अलिकति कोही छोरी मान्छेलाई तल झार्न भन्दा अगाडि पनि त्यो छोरी मान्छे त्यसै त पक्कै पनि बोलेन भन्ने चाहिँ कहिल्यै पनि अझै अब यो पब्लिक फिगर भइसकेपछि, सेलिब्रेटी भइसकेपछि झन् कति चिज उ गर्नुपर्छ। अनि कोही मान्छे आएर बोल्यो, कोही मान्छेले म माथि यस्तो भयो भने मान्छे यत्तिकै चाहिँ भन्दैन क्या। यो चाहिँ अलिकति बुझेरै हजुरहरूले पनि बुझिदिनु पर्ने कुरा हो कि यो छोरी मान्छे न छोरा मान्छे, मैले छोरी मान्छे मात्रै पनि भनेको होइन, छोरा मान्छेले पनि आफूलाई केही भएको छ केही कुरा भन्यो भने त्यो मान्छेले केही न केही सत्य नभइकन त पक्कै बोल्दैन। हरेक चिजको प्रमाण दिनुपर्ने, प्रुफ दिनुपर्ने, स्क्रिनसट गर्नुपर्ने, रेकर्ड गर्नुपर्ने, हरेक चिजको त हुँदैन नि त। त्यो भएको भएर पनि
ए दिदी मेरो दाई हो भनेर मैले प्रमाण दिनु पर्यो क्या, फोटोले भएन क्या, म लाइभ गरेर टिका लाउनु पर्यो, लाइभ गर।
पर्यो भाइटिकालाई। अब त्यही त, अब कोही मान्छेले दाजुभाइ भने दाजुभाइ हो, साथी भने साथी हो, बोयफ्रेन्ड भने बोयफ्रेन्ड हो, हस्बेन्ड भने हस्बेन्ड हो। अब मेरो दाइ नै हो, अब दाइ नै हो, एउटा कसैसँगको सम्बन्ध बिग्रियो भन्ने बित्तिकै कोही छोरा मान्छे साथी नै नहुने, दाइ नै नहुने, दाइ एउटै कोखबाट जन्मेका मात्रै हुने, यस्तो चाहिँ यो चाहिँ एकदम नराम्रो हो है। यो हाम्रो मानसिकता यति धेरै सम्म सानो भइसकेको छ कि दाजुभाइको टिका लाएर अब सुटिङ हो कि आमा सुटिङ हो र पनि भएन, हामीले मे नै मान्तावाला कमेन्ट त कति थियो। त्यस्तो गर्दाखेरि तपाईँको मनमा अलिकति पनि हरि चाहिँ आउनुपर्ने हो क्या, त्यस्तो चाहिँ गर्नु हुँदैन क्या। उसको त छोरा मान्छे साथी पनि त हुन पायो नि, उसको छोरी मान्छे पनि हुन पायो, उसँग सबैसँग सङ्गत गर्न पायो। सम्बन्ध कहीँ सम्बन्ध हुने बित्तिकै मान्छे छोरी मान्छे एक्लै कहीँ छैन जङ्गलमा कुटी बनाएर बस्ने हो र, यो त गर्नु हुँदैन नि त।
खै के हो के हो, कोही केटासँग बोले नहुने रे, ए पहिलेदेखि यस्तै रहेछ, त्यही भएर अब यस्तो त कसले सहन्छ र केटा मान्छेले भन्छन् होइन। उनीहरूले मलाई नराम्रो देखाउँछन्। त्यो म त त्यो कुरा त सुरु सुरुमा त प्रताप दाईको कुरा त जिस्किया जस्तो लागेको थियो, पछि पछि त साँच्चीकै नै गर्न लाग्यो के, न्युजै बनाउने।
यस्तो गरिदिन चाहिँ हुँदैन क्या बिचरा।
अनि टिकटकको गीतहरू दिदी, अब दाई भाइ दाईसँग टिकटकमा गीत बनाउँदा के मैले दाई भाइको गीतमा मात्रै टिकटक बनाउनु, ह्याप्पी तिहार भन्ने गीतमा मात्रै टिकटक बनाउनु त कस्तो अचम्म, मलाई त हाँस्नु हुन्छ
के हो कस्तो नराम्रो के हो के म आफै दङ्ग पर्छु क्या त्यो कमेन्टहरू देखेर पनि। म त एलिना, म त त्यति बेला त एकछिन त म पनि उही, म त त्यो सुटिङको वाला त्यो भाइटिका लगाइदिएको वाला पनि तिहार आएकै छैन भाइटिका ए मैले एउटा म्युजिक भिडियो गर्दाखेरि दसैँमा तिहारको, दसैँमा होइन तिजमै तिहारको गीत गरेको थिएँ कि एउटा मैले।
अनि
अब के तिज आएको थियो त त्यो मान्छे के हो तपाईँहरूको सोच, यस्तो नगरिदिनु क्या। तपाईँहरूले फेरि अब उसले भोलि रुँदै आयो भने चाहिँ बी स्ट्रङ भन्नुहुन्छ, अनि बोल्न थाल्यो भने कति छ थाल्यो आमा नि कस्तो तपाईँहरूले बाँच्दै नदिने छ्या।
के रुने हो र, म त वाक्कै लागिसक्यो। त्यो एउटा मान्छेले हेर्नु त मलाई कस्तो छाडा बोलेर मुख छाडेर भिडियो बनाएको थियो कि, अनि भोलिपल्ट दिदी म डिप्रेसनको रोगी हो भन्दै फेरि मेसेज पठाएछ। अब के भन्नु त्यसलाई,
अहिले फेरि कस्तो छ भने होइन, बोल्ने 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 अनि त्यहाँबाट चाहिँ मलाई त डिप्रेसन थियो भन्दै सक्यो क्या, त्यति भइसक्यो, ए बिरामी रहेछ भने।
सक्यो, त्यति भएपछि सक्यो मेरोमा।
अब यो दुई तिनवटालाई त करेन्टै लाउनु पर्ने बोली बोल्छन्, अब औषधिले नि हुन्न तिनीहरूलाई त।
अबै कस्तो बोलेको त्यसले त, कस्तो बोलेको, म त छक्क परेँ, म त त्यस्तो कहिले सुनेको पनि थिइनँ। मैले छोडिदिएँ त्यसलाई।
आफू चाहिँ अगाडि बढ होइन, मान्छेले भन्दा रहेछन्, अब केही बाँकी राख्दैन। अब कहिलेकाहीँ अब हामी अब रुने कि त हाँस्ने कुरा भएन होइन, रुनै पर्यो क्या, कथाले मागिसकेपछि त रुन पर्यो।
गाउँदा पनि कन्ट्रोभर्सी भन्छन् क्या दिदी, पूर्वपतिको लागि गीत निकाली भन्छन् क्या। मैले अब कस्तो चाहिँ गीत निकाल्नु भन्नु त, मैले लभ सङ निकाल्यो भने नयाँ पोइ खोजी होला भन्छन् होइन। अनि मैले स्याड निकाल्यो भने कति त्यसलाई मात्रै सम्झे कि अगाडिबाट भन्छन्। मैले मुभ अनवाला गीत निकाल्यो भने तेरो त्यही एटिट्युडले गर्दा तैँले यस्तो भन्छ। म गीत पनि अब नगाउनु, म के भजन मात्रै गाउनु दिदी, म त मर्दा भजन मात्रै गाउनु कुरा भयो
यस्तै छ गाह्रो छ छोरी मान्छेलाई यति कुरा भएको भए छोरा मान्छेलाई चाहिँ भन्दैन क्या होइन, छोरा मान्छेलाई चाहिँ भन्दैन क्या, त्यति साह्रो दुःख छ कि छोरी मान्छे हुन कसम।
भन्दैन।
त्यही भएर कि छोरी पाउँदाखेरि म कान्छी छोरी, अनि म जन्मिँदाखेरि चाहिँ घरमा लामो सास फेरेको थियो अरे, अहिले पनि फुली लाउरी नै जन्मिएँ भनेर के। म जन्मिँदाखेरि लामो सास फेरेको थियो अरे कि बाबा मम्मीले भन्दा पनि छिमेकीले के, किनभने दुईटा तल जन्मिए।
किन
अनि ए छोरी छोरीमा फेरि छोरी
ए अँ, हाम्रो पनि त्यही त हो।
हो, त्यो भएको भएर अनि अहिले कति चिजहरू त आफूले पनि देखाउन सकिएको छ नि त, सकिएको छ नि त, किनभने अब छोराकै बराबर गर्नु गरिएको छ नि त।
अहिले त चेन्ज भएको छ दिदी, त्यो अहिले त चेन्ज भएको छ। अहिले त छोरी खोज्छन् जहिले जम्मैले, मेरो पहिलो सन्तान छोरी होस् भन्छन्। तर त्यो बेलामा भर्खरै के हामी नै सानो हुँदाखेरि पनि एकदम दुःख पायो भन्थ्यो कि मेरो मम्मीलाई, तिनटी छोरी ला बिचरा भन्थ्यो।
हो त्यस्तै मलाई त्यस्तै गर्नुहुन्थ्यो कि। अब अहिले सेम त्यस्तै छ। अब कुनै ठाउँमा गएर कहिलेकाहीँ त बाहिर गएर पनि एक कप चिया त खाइन्छ नि त, अनि ए आमा बिरामी भएको भनेर यता रुन्थे यता जाँदै नाच्दै हिँडिन्छ भन्छन् मलाई।
हो, सबैलाई त्यस्तो भन्छन् बिचरा, आफ्नो पीडा 24 घन्टा रोइराख्ने भन्ने हुन्छ र भनेको क्या।
के अब 24 घन्टा यो यहाँ यस्तो छ कि, त्यो भएर मलाई चाहिँ अहिले चाहिँ
तपाईँ रुनुभयो भने पनि आँसु बेचेर पैसा उठाउनलाई के भन्छन् कसम।
त्यति आमा भेजी यस्ता यस्ता शब्द त कति सुन्यो सुन्यो कि एलिना। मलाई अहिले चाहिँ नौलो लाग्दैन यी चिजहरू। ठिक छ तिमी भन, तिमी भन्दै गर, कर्म गर्न त छोड्नु भएन जस्तो लाग्छ। अब तिमी भन्दै गरेर म रोएरै बसेर भित्रै बसेर आमालाई नै औषधि नगर्ने त भएन होइन?
त्यो आफूलाई नपरुन्जेलसम्म बुझ्दैनन्, आफ्नो पीडा मात्रै ठुलो हुन्छ उनीहरूलाई होइन, आफ्नो पीडा मात्रै महान हुन्छ अनि अर्काको पीडा चाहिँ केही होइन भन्ने हुन्छ। ठिक छ, मलाई त यो कमेन्ट गर्नेहरूसँग त केही मतलब पनि छैन, तर मलाई बेसी बोल्छ भन्दा मलाई अर्को मान्छेले फेरि नराम्रो गर्छ भने म फेरि पनि बोल्छु, मेरो मुख चाहिँ कसैले बन्द गर्न सक्दैन।
बोल्नुपर्छ, बोल्नुपर्छ, बोल्नुपर्छ। आवाज कहिले पनि आफ्नो बुलन्द भएको आवाजलाई चाहिँ दबाउनु हुँदैन। बाँकी चाहिँ अब हो
होइन, आफूले गल्ती गर्नु भएन होइन, आफूले कसैलाई नराम्रो गर्नु भएन, आफूले इज्जत खोजिन्छ भने अर्कोलाई पनि इज्जत गर्नुपर्छ। तर मलाई चाहिँ मैले चाहिँ त्यस्तो केही गरे जस्तो लाग्दैन। यो मैले जति सक्दो कम्प्रोमाइज गरेर बसेकै हो, किन झगडा गर्नु आयोजकसँग, मै नराम्रो मै छुच्ची भनेर। तर यो अति नै गर्न थालेपछि त कसैले पनि सहँदैन कि।
सहँदैन, सहँदैन, सहनु पनि हुँदैन।
मलाई त मेन्टल स्ट्रेस भएर दिदी मलाई त टाउको दुख्न थालेर पुरा हो, त्यो मुडै अफ भएर त्यो सुतेको सुतै गर्ने भइसकेको थिएँ क्या त्यो। अनि त्यस्तो स्ट्रेसको लागि त म गएको होइन, म त फ्रेस हुन खुसी हुन पो गएको त, पैसा त म नेपालमै कमाउँछु नि होइन, अलिकति रिलिफ हुन्छ भनेर पो गएको त।
त्यही भएर त्यही त
अनि त्यो होइन नि त, त्यस्तो त तरिकै भएन नि त।
होइन, तिमी होइन, तिमीलाई चाहिँ यो हरेक चिजमा प्रुफ दिन यो मान्छेहरूले खोजेको गर्दाखेरि मान्छेलाई चाहिँ कसैको कमेन्ट, कसैले तिमीलाई केही भनेको बोलीले चाहिँ तिमीलाई फरक नपर्ने बनाऊ। हुन त बनाइसकेको छौ, हामीले सिकाउनु पर्दैन, तिमीलाई हेरेर नै हामीले कति कुरा सिक्या हुन्छ। हुन चाहिँ तिमीलाई हेरेर नै उभिन लडेपछि नै उठ्न सक्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई।
मैले कस्तो मान्छेले कमेन्ट गर्छन् भनेर चिनिसकेँ क्या दिदी। यो 3 करोड जनतामा 600 जनाले कमेन्ट लेखेर मेरो चाहिँ दर्शक चाहिँ नेगेटिभ भयो भनेर मैले सोच्नु हुँदैन क्या, किनभने राम्रो मान्छेले कमेन्टै गर्दैन क्या, राम्रो मान्छेले कमेन्टै गर्दैन, ठिक्कको मान्छेले पोजिटिभवाला गर्छ या आफ्नो धारणा राख्छ।
त्यो सोच्नु हुँदैन एकदम।
र यो जुन घाँसहरू हुन्छ नि, यिनीहरू जहाँ पनि हो एउटै मान्छे हो क्या, सबैतिर नराम्रो कमेन्ट गर्ने, सबैतिर।
अब यहाँ हिजो अस्ति उसको प्रकाश दाईको हेरेको थिएँ मैले, प्रकाश दाईको त्यो हेर्दाखेरि त्यहाँको कमेन्टहरू पनि हेरेँ। अब त्यो यहाँ अहिले एकछिनमा यहाँ सही हो भनेर लेख्नु भएको आधा मान्छे उतातिर गएर कामै नलाउने भनेर लेखेको हुन्छ कि, त्यो भएको भएर नि मलाई विश्वासै गर्न मन लाग्दैन क्या।
ए मलाई त लेख्ने मान्छेहरू
मम्मी के छौ दर्शन?
के छ हौ, कहाँ हो तिमी?
म त अहिलेसम्मलाई त घरमै छु कि दिदी, अब एकछिनमा निस्किन्छु।
म त वाक्कै हो, एउटा आउँछ अर्को आउँछ अर्को कुरा आउँछ। अस्ति त्यो प्याराडाइममा फेरि जे पाए त्यही बोलेर फेरि त्यहाँ पनि लेखेँ होइन, अब त्यो पनि नराम्रै हो नि त, त्यो राम्रो होइन नि त, त्यो त्यहाँ पनि लेखेँ, अब अर्को आइहाल्यो। मैले सास फेर्न पाउँदिनँ नि त कन्ट्रोभर्सीबाट।
तिमी मौसुसी
इन्जोय गर अब,
अनि चर्चाको लागि यो एलिनाले फन्डा गरी भन्छन् कि दिदी जरुरत छ भन्नु त मैले लो चर्चा कमाउन मैले अलरेडी कमाइसकेको छु क्या।
के जरुरत हुन्छ त्यही त। हामीले अब होइन, तिमीले हामीले त अब चर्चाको लागि किन गर्नु पर्यो भन्ने छौँ भने तिमी त तिमी भइहाल्यौ नि।
मेरो चर्चा पाउनको लागि मेरो भगवान्ले मलाई स्वर दिएको छ, मैले गीत निकाल्न सक्छु होइन। मलाई यो दुनियाँ आयोजकलाई आरोप लाउँदै गाली खानु पनि परेको छैन र यत्रो वर्षसम्म मैले एउटा आयोजकको बारेमा पनि बोलेको छैन। म खराब थिएँ भने आयोजकहरूले लेख्थे बोल्थ्यो होला नि त, यसले हामीलाई पनि गरेकी हो, यसले हामीलाई पनि नराम्रो गरी भने लेख्थ्यो होला, किन एउटा पनि आयोजक बोलेन नि त होइन। अनि उहाँ चाहिँ राम्रो हुनुहुन्थ्यो भने कमेडियनहरूले कान्तिपुरमा किन इन्टरभ्यू दियो त?
त्यही त हो नि।
तिमीले मलाई एकचोटि भनेको थाहा छ दिदी, मलाई निस्किनै दिएको छैन, मलाई आइलाइनर पठाइदिन भन्नु न भनेर।
हो त, मलाई आइलाइनर सकिएर गाजल सकिएर यार किन्न जान नदिएर तनाव दिएर दिदीलाई भनेर दिदीको साथीले मलाई ल्याइदिएको, त्यही पनि हतार हतार गाडीमा खदारेको छ। त्यो दिदीको साथी कुद्दै कुद्दै गाडीभित्र आएर दिएको, सोध्नु त नत्र साथीलाई।
अनि मैले भन्यो है लग्दैन, मलाई त्यतिखेर त वास्ता भएन कि, अनि तिमी इभेन्टमा बिजी बिजी होला भनेर। अनि अर्गनाइजरले पनि निस्किन दिँदैन भन्छ। अनि फेरि सरेको सरै गर्छ, मेरो सामान आउनु पर्ने 10तिर कहाँको लोकेसन दिनु?
त्यही काण्ड हो त्यो खासमा। दिदीले एउटा लोकेसन देऊ न, मेरो सामान आउँछ भन्नु, एउटा घरमा बसेको भए पो लोकेसन दिनु। 10वटा घर आफैलाई थाहा छैन भोलि कहाँ बस्नुपर्छ। पुरै फ्रेस गराउनु यार, म त अमेरिकाको नराख्नु यार, अमेरिका भन्ने बित्तिकै डर लाग्न थाल्यो दिदी प्लिज।
राख्छ त्यहीँ गएर नाचिनछु, आगुम परागुम हिँडेर भए पनि जान्छु भने म। के हो अमेरिका?
हिँडेर।
मान्छे पो खराब हुन्छ नि त, अमेरिका कहाँ खराब हो?
कति यस्तो लामो समयपछि दिल खोलेर हाँसियो छ।